आज मोशालाई पनि साह्रै चर्काउँदो रहेछ त। मोशालाई पनि भेटो नेपाल भन्ने ठाउँमा उहाँलाई परमेश्वरले भेट्नु आउनुभएको थियो। अनि उहाँलाई भेटो नेपालमा जुन पालहरू टाँगेर बस्थ्यो, ती पालहरू टाँगेर बस्दा पनि आज परमेश्वरको उहाँलाई भेट्नु जानुहुन्थ्यो। आज त्यसरी नै हामी पनि यहाँ परमेश्वरले भेट्नु आएको छौँ। आमेन। हामी सबैजना परमेश्वरले भेट्नु आएको छौँ। हामी चाहिँ सोच्नु पर्यो कि आज म सङ्गति जाँदा कसै साथीले भेट्नु जाँदैछु, कसै मेरो आफन्तलाई भेट्नु जान्छु भनेर हामीले नसोचौँ। हामी सोच्नु पर्यो कि आज म येशूले भेट्नु जाँदैछु। आमेन। तपाईँहरूलाई येशूले भेट्नु म जाँदैछु भनेर तपाईँहरूले आफ्नो हृदयबाट तपाईँहरूले सोचेर आउनुभएको छ भने आज साँच्चै नै येशूले देख्दै हुनुहुन्छ। आमेन। आज मोशालाई पनि साह्रै चर्काउँदो रहेछ त। मोशालाई पनि भेटो नेपाल भन्ने ठाउँमा उहाँलाई परमेश्वरले भेट्नु आउनुभएको थियो। अनि उहाँलाई भेटो नेपालमा जुन पालहरू टाँगेर बस्थ्यो, ती पालहरू टाँगेर बस्दा पनि आज परमेश्वरको उहाँलाई भेट्नु जानुहुन्थ्यो। आज त्यसरी नै हामी पनि यहाँ परमेश्वरले भेट्नु आएको छौँ। आमेन। हामी सबैजना परमेश्वरले भेट्नु आएका छौँ। हामी चाहिँ सोच्नु पर्यो कि आज म सङ्गति जाँदा कसै साथीले भेट्नु जाँदैछु, कसै मेरो आफन्तलाई भेट्नु जान्छु भनेर हामीले नसोचौँ। हामी सोच्नु पर्यो कि आज म येशूले भेट्नु जाँदैछु। आमेन। तपाईँहरूलाई येशूले भेट्नु म जाँदैछु भनेर तपाईँहरूले आफ्नो हृदयबाट तपाईँहरूले सोचेर आउनुभएको छ भने आज साँच्चै नै येशूले देख्दै हुनुहुन्छ। आमेन। येशूले तपाईँलाई देख्दै हुनुहुन्छ। तपाईँले आज येशूले हेर्नुको लागि यहाँ तपाईँहरूको उपस्थिति भएको छ। हामी सबै यहाँ उपस्थिति भएको छौँ। प्रस्थानको वचन हामी खोल्नेछौँ। प्रस्थान 23को 23को वचन पढ्नुको लागिलाई चाहिँ मेरो भाइ अनिल भाइले दिनेछु। मैले पढेछु भने धेरै समय लाग्छ। 33को 7, 7देखि 11सम्म।
हुन्छ, यहाँनिर म पढ्दैछु, यहाँ सुन्नुहोस् यो वचन। प्रस्थान 33को 7 यसो भन्छ, मोशाले चाहिँ छाउनीदेखि बाहिर धेरै टाढामा पाल टाङ्ने गर्थे। तिनले त्यसलाई भेट हुने पाल भन्थे। परमप्रभुसित भेट गर्न चाहने प्रत्येक व्यक्ति छाउनीको बाहिर भएको त्यही भेट हुने पालमा जान्थ्यो। जब मोशा निस्केर भेट हुने पालमा जान्थे, तब सबै मानिसहरू उठेर आफ्नो पालको ढोकामा खडा भई मोशा त्यस पालभित्र नपसुन्जेलसम्म तिनीहरूतिर नै हेरिरहन्थे। जब मोशा त्यस पालभित्र पस्थे, तब बादलको खाँबो ओर्लेर पालको ढोकामा खडा रहन्थ्यो। तब परमप्रभु मोशासित कुरा गर्नुहुन्थ्यो। तब जब मानिसहरूले बादलको खाँबो पालको ढोकामा खडा भएको देख्थे, तब तिनीहरू उठेर आफ्नो पालको ढोकामा आराधना गर्थे। परमप्रभु मोशासित यसरी आमने सामने कुरा गर्नुहुन्थ्यो, जसरी कोही आफ्नो मित्रसित कुरा गर्दछन्। तब मोशा फर्केर छाउनीमा आउँथे, तर तिनको जवान सहायक नुनको छोरा यहोशू त्यस पालबाट निस्कन्थे। आमेन।
आमेन। साँच्चै नै वचन पढ्ने छोराले नै प्रभुले आशिष दिउन्। यी वचनमा भनेको छ, साँच्चै नै आज नुनको छोरा यहोशू चाहिँ पाल टाँगेर बस्ने ठाउँ चाहिँ भेट हुने पाल भनेर भनेको छ।
आज साँच्ची नै त्यस्तै पाल टाँगेर बसेको ठाउँबाट पनि है, उहाँ पाल टाँगेर बसिराख्ने भएको मानिससँग को भेट्नु घरिघरि निस्किन्थ्यो है, उहाँ चाहिँ परमेश्वरले भेट्नु निस्किन्थ्यो। अनि साँच्चै नै आज मोसालाई जस्तो उहाँलाई पाल टाँगेर पालतिर बस्ने ऊ बस्थ्यो र पनि आज उहाँले चाहिँ के गर्नु चाहनुहुन्थ्यो, म चाहिँ येशूले हेर्न चाहन्थेँ, मेरो परमेश्वरसँग म भेट्न चाहन्छु भनेर त्यो पालमा के गर्नुहुन्थ्यो, उहाँले आफ्नो हृदयबाट ऊ स्वीकारेर बस्नुभएको थियो। त्यसैले आज उहाँले चाहिँ जुन आफ्नो त्यहाँ चाहिँ मोसा परमेश्वरसँग बोल्नुको लागि आफ्नो पालको ढोकाबाट निस्केर जाँदै थियो। ती जाँदै गर्दाखेरि त्यहाँको मानिसले के गर्यो, नआइन्जेलसम्म हेरिराखेको थियो। आज साँच्ची नै आजको यो वचनमा चाहिँ लेखेको छ, किनभने आज हाम्रो हृदयहरू छुन्छ कि, किनभने हामी पनि पर्खाइ यस्तै छ कि हाम्रो पनि परमेश्वरको पर्खाइहरू छन्। आज हाम्रो पनि जब हाम्रो जसरी यहाँ मोसाले पनि आफ्नो पालबाट निस्केर जाँदै गर्दाखेरि आफ्नो उहाँको आफ्नो विश्वासीहरूलाई आफ्नो परिवारलाई के गरिराख्नु हेरिराख्नु भएको छ, उहाँ चाहिँ कुन बेला पुग्छ र कोसँग बातचित गर्छ, कोसँग बोल्छ भनेर यति निहालेर हेर्नु भएको छ कि त्यो निहालेर हेर्नु के थियो त, एउटा प्रेम थियो। आमेन। आज साँच्चै नै त्यो प्रेम नभएको भए उहाँको परिवारले हेर्थ्यो त, उहाँको मण्डलीले हेर्ने थिएन। तर त्यहाँ यति ठुलो प्रेम थियो। प्रेम भएको कारणले उहाँलाई उहाँ नआइन्जेलसम्म पर्खिराख्नुहुन्थ्यो, हेरिराख्नुहुन्थ्यो। आज तपाईँ हामी पनि त्यो प्रेम चाहिँ हामीले पनि परमेश्वरले दिनुभएको छ। हाम्रो अगुवाहरूको वास्ता गर्ने, हाम्रो परमेश्वरको वास्ता गर्ने, हाम्रो विश्वासीको वास्ता गर्ने, हाम्रो विश्वासीको ख्याल गर्ने प्रेम हामीलाई परमेश्वरले दिनुभएको छ। आज साँच्चै नै यहाँ अनि मोसा फर्की आएपछि के गर्नुभएको छ, ती पालबाट निस्केर सबैजनाले आराधना गरेको छन्। अनि त्यो सबैजना एक मन भएर उनीहरूले के गर्यो, आराधना गरेको छन्। त्यो आराधना चाहिँ यति महिमितको आराधना थियो कि यति गहिरो एक मनका आराधनाहरू थिइन्। त्यसैले आज तपाईँ हामी पनि है यसरी आज चाहिँ हामीलाई चाहिँ परमेश्वरले भेट्नुको लागि हामी यो मण्डलीमा आएको छौँ। आज परमेश्वरले हामीले भेट्नेछौँ अवश्य, उहाँसँग हामी बातचित गर्नको लागि हामी उपस्थिति भएको छौँ। अनि यो वचनभन्दा म थोरै तपाईँहरूलाई गवाही दिन चाहन्छु, किनभने एकजना गाउँमा चाहिँ चर्चमा चाहिँ एकजना दाई चाहिँ, फेरि हाम्रो साइला दाईले भनेको नभन्नु, साइला दाई छैन रहेछ, यो चाहिँ एउटा गवाही हो। एकजना दाई चाहिँ शनिबारको दिन जहिले पनि काम गर्नु जानुहुन्थ्यो अरे। अनि उहाँ चाहिँ उहाँको पास्टरले भन्नुहुन्थ्यो अरे, उहाँको अगुवाहरूले भन्नुहुन्थ्यो, शनिबारको दिन तपाईँ काम नगर्नुहोस्, चर्च आउनुहोस् अङ्कल भन्दा पनि उहाँलाई काममै जानुहुन्थ्यो अरे। अनि एक दिन दुई दिन शनिबार उहाँले बिर्साउँदै काममा जाँदा जाँदा सधैँ काम गर्ने भइगयो अरे त्यो अङ्कल दाजु चाहिँ। अनि उहाँ चाहिँ कस्तो गर्नुहुन्थ्यो भन्दाखेरि त्यो दाजु चाहिँ जब भेटीको समयमा चाहिँ आफ्नो काम छोडेर अस्याङ फस्याङ अस्याङ फस्याङ कुद्दै कुद्दै चर्चमा आएर के गर्नुहुन्थ्यो, भेटीको डालोमा भेटी लाउनुहुन्थ्यो अरे। अनि भेटी लाउनु मात्र आउनुहुन्थ्यो अरे। अनि जब भेटी लाएपछि खाँबोमा यस्तो अरेस लाएर उहाँ के गर्नुहुन्थ्यो, एकदम निदाउनुहुन्थ्यो अरे, पुरा निदाइराखेको हुन्छ अरे। अनि निदाएपछि सबैको आँखा चाहिँ कहाँ जान्थ्यो त, त्यही सुत्ने मान्छेले नै सबैले हेर्नु थाल्यो अरे। अर्कोले नि चिमर्छ अरे, ऊ हेर त अहिले आएर ऊ भन्छ अरे। अनि फेरि अर्कोले भन्छ अरे, ऊ हेर त अहिले भेटी लाउनु आएर ऊ सुतिरहेको छ। अनि एउटाले भन्छ अरे, ऊ हेर त एकदम निन्द्रामा छ भनेर काने खुसी गर्छ अरे। आज वचन बोल्ने मान्छे मक्ख पर्छ अरे त्यतिखेर सबैको आँखामा त्यही निदाउने मान्छेको मात्रै आँखा गएको हुन्छ अरे। आज त्यसै कारणले यो चाहिँ मैले एउटा गवाही जोडेको, तपाईँहरूले पनि एउटा म उत्साह दिन चाहन्छु। किनभने आज हामीले चाहिँ यहाँ भेटिदिनु मात्र आएको छैनौँ है। परमेश्वरले हामीले के दिनु आएको छौँ? हाम्रो हृदय दिनु आएको छौँ। आमेन। अनि साँच्चै नै आज चाहिँ हामीले भेटी मात्रै दिनु आएको छौँ भने चाहिँ हाम्रो जीवन के हुन्छ त? ती दाईको जीवनमा चाहिँ बिस्तारै के भयो भने चाहिँ उहाँको परिवारहरू निधाउँदै जानुभयो अरे, उहाँको सेवाकाईमा निधाउँदै गयो अरे, उहाँको छोराछोरी अलिक पछाडिदेखि उहाँ जस्तै निधाउनु थाल्नुभयो अरे। त्यहाँको परिवारहरू कहिले पनि जाँगा रहनु सकेन अरे, सेवाकाईमा कहिले पनि उत्रिनु सकेन अरे भनेर मैले सुनेको थिएँ। आज साँच्चै नै हामी पनि यहाँ चाहिँ हामी किन आउँछौँ है? भेटी लाउन मात्रै कुदेर आउने होइन, तर हृदय दिन परमेश्वरले आएका छौँ। आज यति तपाईँहरूले हृदय दिनु आएको, तपाईँहरूले हृदय दिनु यहाँ आउनुभएको छ भने तपाईँहरूलाई परमेश्वरले के गर्नुहुनेछ? आशिष दिनुहुनेछ। अनि तपाईँहरूको हृदय, कतिको हृदयहरू खाली होला है, खाली हृदय लिएर आउनुभएको छ भने आजको वचनले तपाईँहरूको हृदय भर्नुहुनेछ। आजको यो वचनले चाहिँ भर्नुहुनेछ। अनि तपाईँहरू रित्तो जानुहुने छैन, तपाईँको आत्मामा भरिपूर्ण परमेश्वरले बनाएर फर्किनुहुनेछ। आमेन। अनि साँच्चै नै आजको यो वचन चाहिँ तपाईँहरूले राम्ररी पढ्नु होला, तपाईँले एकदमै बुझ्नुहुन्छ। साँच्चै नै आज कसरी मोशाले मोशासँग चाहिँ परमेश्वर कसरी बातचित गर्यो, कसरी भेटघाट गर्यो, कसरी उहाँ बोल्यो है। तर जस्तो मोशाले पनि आफ्नो परमेश्वरको आदर गरेको कारणले ऊ पनि मोशा के भयो त? आदरणीय बनेको छन्। अनि त्यही कारणले हामी पनि आज हामी पनि के गर्नु पर्यो? आदरणीय, परमेश्वरको आदरणीय भयौँ भने परमेश्वरले पनि आदरणीय नै हामीलाई तुल्याउनु हुनेछ। अनि आज मोशालाई प्रभुसँग हरेक समय बातचित गर्नुहुन्थ्यो, हरेक समयमा बोल्नुहुन्थ्यो। अनि उहाँ परमेश्वरसँग नजिकता भएको कारणले के गर्नुभएको छ? इजरायलीहरूको जीवनमा ठुल्ठुलो काम गर्नुभएको छ। इजरायलीहरूले दासत्वबाट उहाँलाई फर्काएर ल्याउने शक्ति चाहिँ कहाँबाट पायो? परमेश्वरले दिनुभएको छ। अनि मोशा पनि आज्ञाकारी भएको कारणले परमेश्वरले उहाँलाई शक्तिशाली काम गर्ने आशिष चाहिँ उहाँले परमेश्वरले दिनुभएको छ। अनि म तपाईँहरूलाई पनि भन्न चाहन्छु कि आज मोशाले मात्रै शक्तिशाली काम गर्नु भएन, तपाईँहरूले पनि गर्नुहुनेछ। आमेन। तपाईँहरूले पनि शक्तिशाली काम गर्ने, शक्तिशाली कामले अँगाल्ने, शक्तिशाली सेवाकाई गर्ने विजेताको आत्माहरू तपाईँहरूमाथि खनिनेछ। त्यो परमेश्वरलाई तपाईँहरूको शिरमा खन्याउनुहुनेछ। अनि त्यहाँदेखि तपाईँहरू के गर्नुहुन्छ? तपाईँहरू परमेश्वरको काम गर्नुमा अलग हुनेछौ। जसरी हामीले प्रेरितको वचन प्रेरित 13:2 भन्नुभएको छ, आज साँच्चै नै बारनाबास र साउललाई आराधनाको समयमा परमेश्वरले अलग गराउनु भएको छ, उहाँले चुन्नु भएको छ। तपाईँहरू पनि आज बारनाबास र साउल जस्तै परमेश्वरले चुन्दै हुनुहुन्छ। आमेन। तपाईँहरू चुनिनुपर्छ भनेर म भन्न चाहन्छु कि अनि तपाईँहरू साँच्ची नै परमेश्वरले चुनिसक्नु भएको छ भनेर म विश्वास गर्दछु। अनि हामी चाहिँ परमेश्वरसँग आज हर समय बातचित गर्ने, हर समय उहाँसँग जीवन बित्ने, उहाँसँग जिउने हामीले भावनाहरू, योजनाहरू, इच्छाहरू लिएर हामी चाहिँ हिँडेको छौँ भने चाहिँ के हुन्छौँ? उहाँसँग सधैँ बोलिराख्नेछौँ। आमेन। अब हामी फेरि यो वचनले छोडेर हामी चाहिँ उहाँसँग बोल्ने व्यक्तिहरू चाहिँ केही पनि हुनुपर्छ। हामी थोरै गलातीको पुस्तकमा जानेछौँ। गलाती 2:20 चाहिँ थोरै छ, म नै पढ्छु। यहाँ यसरी भनेको छ, म ख्रीष्टसँगै क्रुसमा टाँगेको छु, अब उपरान्त जिउने म होइन, तर म ख्रीष्टसँग ममा जिउने छु र जुन जीवन शरीर म अहिले नै ख्रीष्टसँगै जिउनेछु, जो परमेश्वर पवित्र विश्वास गरेर जिउने, जसले मलाई प्रेम गर्न र मेरो निम्ति आफूलाई अर्पण गर्नुभयो। आमेन। अब हामी चाहिँ यो गलातीको पुस्तकमा एकदमै प्रष्ट देखाउनु भएको छ है। हामी चाहिँ ख्रीष्टसँग टाँगिएका हौँ, हामी चाहिँ ख्रीष्टसँग टाँसिएका हौँ, हामी चाहिँ ख्रीष्टसँग जिएका हौँ, हामी चाहिँ ख्रीष्टसँग शरीरमा हामी पहिलो नै के भयौँ, जिएका छौँ भन्नुभएको छ। साँच्चै नै आज तपाईँ हामी चाहिँ तपाईँहरू ख्रीष्टसँग जिउनु भएको छ भनेर म विश्वास गर्दछु। आज हामी परमेश्वरको, हामी विश्वासीहरू चाहिँ हामी विश्वासी मात्र भएर हुँदैन, हामीले चाहिँ एकचोटि मर्नुपर्छ है। हामी एकचोटि मर्नुपर्छ। तर आज मर्नुपर्छ भन्दाखेरि तपाईँ नडराउनु होला, मैले चाहिँ स्वभावले मार्नुपर्छ भन्नु खोजेको। हामी चाहिँ आज एकचोटि हाम्रो स्वभावले मार्नुपर्छ। त्यो स्वभाव चाहिँ के हो? हाम्रो शारीरिक स्वभाव, शारीरिक स्वभाव हामीलाई आलोचना गर्ने, नराम्रो बानी, हाम्रो नराम्रो शब्द बानी, हामी कसैसँग मन मटापको कुराहरू के गर्नु पर्यो? मार्नु पर्यो। अनि मात्रै हामीले ख्रीष्ट येशूसँग टाँसिएको हुन्छौँ। आमेन। अनि म यसैसँग फेरि म एउटा गवाही तपाईँलाई जोड्न चाहन्छु। हामी चाहिँ ख्रीष्टसँग टाँसिएको व्यक्ति चाहिँ कस्तो हुनुपर्छ, त्यो गवाहीले एकदमै भन्नुहुने, त्यो गवाहीले बताउने हुनेछ। एक ठाउँमा चाहिँ दाजुभाइ बस्नुभएको थियो अरे। अनि भाइ चाहिँ सेवक हुनुहुन्थ्यो। अनि दाइ चाहिँ टिचर काम गर्नुहुन्थ्यो अरे। अनि जब टिचर काम गरेर सकेपछि आफ्नो घर फर्किँदै गर्दाखेरि बाटोमा चाहिँ एकदमै लुटपाट गरिराखेको थियो अरे। अनि त्यो लुटपाट गर्दै गर्दाखेरि उहाँ एकजना त्यो गुन्डा चाहिँ कुदेर आएपछि त्यो टिचर भाइले चाहिँ एकजनाले चाहिँ छुरी हानेर मारिदिएछ। अनि मारेपछि चाहिँ उहाँको जुन भाइ चाहिँ अर्कै देशमा थियो। अनि त्यहाँका पुलिसहरूलाई ती मार्ने व्यक्तिहरूलाई चाहिँ सबै पुलिसहरूलाई समातेछ अनि सबै थुनेर राखेछ। अनि थुनेर राखेपछि भाइले फोन गरेर सुनाउनु भएछ पुलिसहरूलाई, फल्ना, उहाँको भाइको नाम चाहिँ टोम हो। अनि उहाँले फोन गर्नुभएछ, टोम चाहिँ भाइको नाम, दाइको चाहिँ मैले बिर्सेँ। अनि साँच्चै नै उहाँ पुलिसहरूलाई फोन गर्दाखेरि यसरी भन्नुभयो अरे, आइज भाइ, तिम्रो दाइ मार्नेलाई हामीलाई पक्रेर हामी थुनेको छौँ, तिमी आइज, चाँडै आइज, आएपछि तिमीले के गर, साइन मात्रै गर, त्यसले त्यो तेरो दाइ मार्नेले हामी के गर्नेछौँ, हामी नै गर्छौँ भनेर उहाँलाई चिठी पठाउनु, फोनमा बोलाउनु भयो अरे। अनि त्यसरी बोलाउँदाखेरि चाहिँ भाइ आउनुभयो अरे। सुनिसकेपछि आउनुभयो अरे भाइ। आएपछि चाहिँ सिधै त्यो यस्तो पुलिसको बस्ने ठाउँ खानामै आउनुभयो अरे। त्यतिखेर भाइले के भन्नुभयो भन्दाखेरि चाहिँ, एकचोटि यो म भित्र पस्न चाहन्छु भन्नुहुन्थ्यो अरे। मेरो दाइ भेट्नेले, ए मेरो दाइ मार्नेले चाहिँ म उहाँले भेट्न चाहन्छु भनेर आदेश उहाँले माग्दै गर्दाखेरि त्यहाँ पुलिसले के भन्नुभयो भने चाहिँ, भो भाइ तपाईँ नपस्नुहोस्, उहाँ एकदम खुङ्खार नराम्रो मानिस हुनुहुन्छ, एकदम नराम्रो मान्छे भनेर भाइले रोक्ने कोसिस गर्नुभयो अरे पुलिसले चाहिँ। तर भाइले के भन्यो भने चाहिँ, म उहाँले भेट्नै पर्छ, म उहाँले भेट्नुपर्छ भनेर भन्नुभयो अरे।
अनि दुईटा सिक्युरिटी गार्डसँग त्यो भाइले पठाउनु भएछ। अनि दाइ मार्ने चाहिँ एकदमै त्यो कालो अँध्यारो ठाउँमा चाहिँ उहाँले थुनिराख्नु भएको थियो अरे। अनि त्यो ठाउँमा पुगेपछि भाइले चाहिँ के गर्नुभयो त, सुसमाचार सुनाउनु भयो अरे। अनि सुसमाचार सुनाउने काम गर्नुभयो अरे आफ्नै दाइ मार्नेलाई। अनि आफ्नै दाइ मार्नेले सुसमाचार सुनाउनु थाल्यो। यति मिठो वचनहरू सुनाउनु भयो अरे, यति मिठो कुराहरू सुनाउँदाखेरि आज त्यो एकदमै खुङ्खार, एकदमै घमण्डा, एकदमै त्यहाँको पुलिसले नै यो व्यक्ति चाहिँ नराम्रो मान्छे, यो घमण्डा हो भनेर चुनिएको व्यक्ति चाहिँ के भइहाल्छ, ती भाइले सुसमाचार सुनाउँदा, प्रचार सुनाउँदा, वचन सुनाउँदै सुनाउँदै लाँदाखेरि अब लगभग 1 घन्टा भइसक्यो अरे। अब 1 घन्टामा चाहिँ म अब जान्छु भनेर बिदा माग्दै गर्दाखेरि चाहिँ भाइले बिदा माग्दाखेरि त्यो दाइ मार्नेले के भनेछ भने चाहिँ, उहाँ चाहिँ को हुनुहुन्छ, यति मेरो हृदय कठोरहरू पगाल्ने, यस्तो मिठो वचन मलाई सुनाउने को भन्दाखेरि त्यहाँको सिक्युरिटी गार्ड कुद्दै आएर गाला पड्काउनु भयो अरे। बोल्छस्, उसकै दाइ तैँले मारिस्, हत्या गरिस्, आज त्यही भाइ को भन्छस् भन्यो अरे। त्यसो भन्दै गर्दाखेरि त्यो चाहिँ भाइ चाहिँ उभिराख्नु भएको थियो अरे। त्यो मानिसलाई आज दाइ मार्नेले भाइले के भन्यो भन्दाखेरि खुट्टामा ढोगेर खुट्टा समातेर भन्यो अरे, भाइ म क्षमाको योग्य छुइनँ, भाइ म क्षमाको योग्य छुइनँ, भाइ म क्षमाको योग्य छुइनँ, तर मलाई क्षमा दिनुहोस्, तिम्रो दाइ आज मैले नै हत्या गरेर मारेको छु, मलाई क्षमा गर भनेर उहाँलाई चाहिँ क्षमा माग्दैछ अरे। त्यतिखेर चाहिँ त्यहाँ जेल खानमा चाहिँ धेरै मानिसहरू थियो अरे। तर आज त्यो दाइ मार्ने मान्छे चाहिँ रुएको देखेपछि त्यहाँको मानिसहरू आयो अरे, के भयो, के को हलचल भयो, के को हल्ला, यत्रो के को रुवाबासी भनेर हल्ला भएपछि त्यहाँको मानिसहरूलाई पनि एकदमै हल्ला भइरहेको थियो अरे। अनि त्यो भाइले चाहिँ यति मिठो यो शब्दले तपाईँहरूको हृदय छुएको होस्, म धरधरी रुएको छु यो वचन, यो गवाई सुनेपछि। किनभने भाइले यसरी भन्नुभयो अरे, मेरो दाई संसारमा हुनुहुन्न, मेरो दाई स्वर्गमा हुनुहुन्छ, अब उपरान्त मेरो दाई चाहिँ तपाईँ हो भनेर त्यो मार्ने मान्छेले के गर्नुभयो, छ्याप्पै अँगाल्नु भयो अरे है। अनि साँच्चै नै आज ती आफ्नै दाई मार्नेले उहाँले माफ दिनुभयो है, क्षमा गर्नुभयो। आज परमेश्वरको वचनमा ऊ नरहेको भए उसले क्षमा दिनु सक्ने थिएनन्, क्रुसमा नटाँगिएको भए उहाँले क्षमा दिनु सक्ने थिएनन्। त्यसै कारणले आज उहाँ चाहिँ त्यो भाइले भन्नुभयो अरे, अबदेखि मेरो दाई तपाईँ नै हो, मलाई भाइ भन्नुहोस् है। कति मिठो शब्द, आफ्नै दाई मारेको छ, तर आजदेखि मलाई दाई भन्नुहोस्, आजदेखि मेरो दाई तपाईँ नै हो, मलाई भाइ भन्नुहोस् भनेर त्यसरी उहाँलाई। अनि त्यसो भनेपछि त्यहाँको मानिसहरू धेरै सुसमाचार सुनाउने काम भाइले पाउनु भयो अरे, त्यहाँको आत्माहरू बचाउनु भयो अरे। आज साँच्ची नै तपाईँ हामी पनि है त्यो भाइको हृदय जस्तो हाम्रो हृदय पनि हुनुपर्छ। अनि त्यो भाइको हृदय है, दाइ मार्नेले कसरी क्षमा दियो त है, तपाईँ हामीले पनि क्षमा दिनु सक्नु पर्यो है। कतिपय अहिलेको युगमा है हाम्रो मण्डली, हाम्रो परिवारहरू है सङ्गति हतार हतार आउने, सेवाकाई गर्ने, थपक्कै जाने गर्नु हुँदैन कि हामीले थोरै थोरै हामी बोलचाल गर्नुपर्छ, हाम्रो भेटघाट हुनुपर्छ है, तपाईँको के छ कस्तो छ भनेर हामीले सोध्ने काम पनि एउटा प्रेम हो। अनि म चाहिँ भन्नु चाहन्छु कि आज तपाईँ हामी पनि कति कति कुरामा तपाईँहरू क्रुसमा यो टाङ्नु भएको छ, क्रुसमा एकचोटि मर्नु भएको छ भने चाहिँ तपाईँहरूले यसरी क्षमा दिनु सक्नुहुन्छ। आमेन। म पनि क्षमा दिनु सक्छु, किनभने म पनि एक क्रुसमा टाँगिएको छु, म पनि एकचोटि मरेको छु। किनभने म चाहिँ शरीर मरेको होइन है, तर मेरो स्वभाव मरेको। स्वभावले मार्नु पर्यो नि त हामीले, स्वभावले हामीले मारेपछि मात्रै त उहाँको राज्यको कुराहरू हामी देख्न सक्छौँ, उहाँको राज्यको कुराहरू हामी हेर्नु पाउँछौँ।
अनि तपाईहरुले जुन यूहन्ना सुसमाचारको 3:3 हरेक समयमा तपाईहरुले पढ्नुहुन्छ, हरेक समयमा त्यो तपाईहरुले वचन बोलिराख्नु भएको छ, त्यो तपाईहरुले कसरी बुझ्नुहुन्छ? त्यो वचनले चाहिँ म यसरी बुझ्छु। त्यहाँ भन्नुभएको छ यूहन्ना 3:3 पढिदिनु त भाइ, अनिल भाइ।
यहाँनिर यसो भनेको छ, येशूले तिनलाई जवाफ दिनुभयो, साँच्चै म तिमीलाई भन्दछु, कोही नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्य देख्न सक्दैन।
साँच्ची नै है, उहाँ चाहिँ नयाँ गरी जन्मेन भने परमेश्वरको राज्य देख्न सक्दैन। त्यति मात्रै होइन, हामी चाहिँ नयाँ गरी जन्मिएपछि के पनि गर्नु पर्यो? एकअर्काले क्षमाशील गर्नु पर्यो। आमेन। हामीले चाहिँ क्षमाशीलको हृदयहरू हुनु पर्यो। हामी नयाँ भइसकेको छौँ। अब जब नयाँ भइसकेपछि चाहिँ हामीले क्षमा गर्नुपर्छ। हाम्रो छिमेकीलाई, हाम्रो परिवारलाई, हाम्रो दाजुभाइलाई के गर्नु पर्यो? प्रेम गर्नु सिक्नु पर्यो। आज म यही उत्साह दिन चाहन्छु कि तपाईँहरू कतिजनाले आफ्नो दाईसँग बोल्नुहुन्न, आफ्नो बहिनीसँग बोल्नुहुन्न, आफ्ना छिमेकीसँग बोल्नुहुन्न, बोलिदिनुहोस्। अनि मात्र तपाईँ क्रुसमा टाँगेको अनि मात्रै हामी हुन सक्छौँ है। हामी एकपल्ट हामी क्रुसमा टाँगे येशूसँगै जिइसकेका छौँ। येशूसँग जिएको कारणले हामी के गर्नु पर्यो? एकअर्कालाई प्रेम गर्नु पर्यो, एकअर्काको वास्ता फिक्री गर्नु पर्यो। हामी चाहिँ सोच्नु हुँदैन कि हाम्रो वरिपरि एकदमै बिरामी हुन्छ, उनीहरू चाहिँ बिरामी भएको छ त्यो ठाउँमा चाहिँ, तर सिटामल लाने मान्छे छैन है, तर आज त्यो नबोल्ने मान्छे गएर सिटामल दिनुहोस्। अनि त्यो एउटा ठुलो प्रेम। अनि हामीले यसो गर्न सक्छौँ। हामी कसैको घरमा गएर पानी पिइदिएको छैन, हामीसँग बोल्दैन भने उसको घरमा पानी पिइदिनुहोस्, उसको घरमा गएर बोलाइदिनुहोस् तपाईँ, अनि मात्रै। अनि सिमसन चाहिँ बाटोमा हिँड्दै गर्दाखेरि, ऊ बाटोमा जाँदै गर्दाखेरि बाघसँग भेट भएको छ है। अनि बाघसँग भेटेपछि उहाँले के गर्नुभयो? चप्पै समातेर त्यसले चापचुप फ्याँक्नु भएको छ। तर आज सिमसन माथि चाहिँ को थियो त है? परमेश्वर थियो। आमेन। आज परमेश्वर भएको, परमेश्वरको आत्मा पाएको कारणले उहाँ त्यो काम गर्नु सक्नुभयो। ती सिंहहरूले चेताउने शक्ति चाहिँ उहाँले पाउनु भएको छ। त्यसरी नै आज तपाईँहरूले पनि परमेश्वरको आत्मा चाहिँ तपाईँहरूले पाउनु भएको छ। अनि सिमसन चाहिँ बाटोमा हिँड्दै गर्दाखेरि, ऊ बाटोमा जाँदै गर्दाखेरि बाघसँग भेट भएको छ है। अनि बाघसँग भेटेपछि उहाँले के गर्नुभयो? चप्पै समातेर त्यसले चापचुप फ्याँक्नु भएको छ। तर आज सिमसन माथि चाहिँ को थियो त है? परमेश्वर थियो। आमेन। आज परमेश्वर भएको, परमेश्वरको आत्मा पाएको कारणले उहाँ त्यो काम गर्नु सक्नुभयो। ती सिंहहरूले चेताउने शक्ति चाहिँ उहाँले पाउनु भएको छ। त्यसरी नै आज तपाईँहरूले पनि परमेश्वरको आत्मा चाहिँ तपाईँहरूले पाउनु भएको छ। आत्मा तपाईँहरूमाथि आएको छ, काम गर्न सक्नुहुन्छ प्रभुको सेवाकै। अनि फेरि हामी सधैँ पढिराखेका छौँ। फेरि त्यही सिमसनकै बारेमा म सुनाउने छु। अनि सिमसनले चाहिँ एक दिन 1000 जना मानिस मारेको छ उहाँलाई, तर के गरेर मारेको?